पश्चिम बङ्गाल राज्य सरकारलाई अपील गर्न चाहन्छु, यो जति पनि क्षयक्षति भएको छ यो जिटिएको क्षमताले कदाचित त्यसलाई गर्न सक्दैन अनि जिटिएसँग त्यो क्षमता पनि छैन यसलाई रिपेयर गर्ने, यसलाई रिकन्स्ट्रक्सन गर्ने, यसलाई रिनोभेट गर्ने। जुन क्षति भएको छ यो चाहिँ व्यापक क्षति हो। दार्जिलिङमा अहिलेसम्मको धेरै दशकपछि दार्जिलिङमा आएको विनाशकारी यो एउटा नेचुरल डिजास्टरलाई छिटो यसलाई रिकभरी गर्नुको लागि, त्यो लाइफलाइन बाटोहरू, ब्रिजहरू बनाउनुको लागि पश्चिम बङ्गाल राज्य सरकारले राज्य स्तरीय आपदा घोषणा गर्नुपर्छ अफिसियली। त्यसो गर्नाले मात्रै दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारीले गुमाएको चिजहरू फेरि बनाउन सक्छौँ र हामी फेरि नर्मल लाइफमा रिनोभेट गरेर फर्कन सक्छौँ। त्यसैले राज्य सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ अनि इमिडिएट यो रिनोभेसनको कामहरू गर्नुपर्छ र रेस्क्यु गर्ने कामहरू एनडिआरएफको टिमहरूले गरिरहेको छ। अनि केन्द्र सरकारले जुन प्रकारले दार्जिलिङको यो कुराहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति उहाँहरूले जुन प्रकारले नजर लगाइरहनु भएको छ यसको लागि पनि हामी एकदमै धन्यवादी छौँ। तर अब राज्य सरकारको जिम्मेवारी बन्छ कि यसलाई चाँडोभन्दा चाँडो इमिडिएट पश्चिम बङ्गाल मुख्यमन्त्रीको नर्थ बेङ्गल भ्रमणमा नै यो आधिकारिक रूपमा घोषणा हुनुपर्छ कि स्टेट डिजास्टर भनेर यो दार्जिलिङमा आएको आपदालाई घोषणा गरिदिने विशेष हामी माग गर्दछौँ।
दार्जिलिङ पहाडभरि जुन 4 अक्टोबरको राति जुन अविरल वर्षाको कारणले गर्दा जुन आपदा आयो, जसमा हाम्रो सन्तानहरूले ठुला बडा साना नानीहरू सबैले ज्यान गुमाउनु पर्यो। पहाडभरि नै एउटा प्राकृतिक आपदा जुन आयो यसले एकदमै क्षति भएको छ। सबैभन्दा ठुलो क्षति एउटा मानव जीवन हामीले गुमाउनु परेको छ। यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सपरिवार नै यो दुःखको घडीमा हामी पहाडसँग छौँ र हामी यस दुःखको घडीमा हरेक पहाडवासी सँगसँगै काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ, चल्नेछौँ। उहाँहरूलाई सहयोग गर्नुपर्छ। आजको दिनमा सबै खुसियाली मनाइरहेको बेलामा अचानक प्राकृतिक जो आपदा भयो र म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट यो पनि रिक्वेस्ट गर्न चाहन्छु स्टेट गभर्मेन्टलाई, यत्रो मान्छेको एउटा मानव जीवनको यत्रो डरलाग्दो क्षति भयो, यत्रो घरद्वार बाटो घाटो पुल इत्यादि तहस नहस भइरहेको समयमा राज्य आपदा समेत घोषणा नगर्नु यो एउटा दुःख लाग्दो कुरा हो। स्टेट गभर्मेन्टले यसलाई एउटा राज्य आपदा घोषणा गरिदिया जाओस् भनेर म यो पनि बिन्ती गर्न चाहन्छु। प्रत्येक मान्छेको दुःखमा राज्य सरकार पनि अग्रसर भएर उहाँको आँसु पुस्नुमा र उहाँहरूलाई पूर्ण वासको निम्ति र यसलाई फेरि पनि एउटा मेन जुन ट्र्याकमा ल्याउनुको लागि राज्य सरकारको पनि यत्तिकै महत्त्वपूर्ण भूमिका बन्छ भन्ने मलाई लाग्छ। देशका माननीय राष्ट्रपति, माननीय प्रधानमन्त्री, गृहमन्त्रीले शोक संवेदना गर्नुभयो, तर यो क्षतिपूर्तिको लागि केही पनि घोषणा नगर्नु हुँदा यो हामीलाई दुःख लागेको छ र हामी आशा गर्छौँ देशको जुन चाहिँ दृष्टि छ हामीलाई हेर्ने, उहाँको निम्ति पनि हाम्रै एउटा भारतवासीको लागि, एउटा भारतको सिटिजनको यहाँनिर जुन ज्यान गएको छ त्यसलाई उहाँहरूले पनि सम्मान गरेर उहाँको क्षतिपूर्तिको लागि पनि केही होस् र यहाँको जुन जनजीवन जुन छ यसलाई पूर्ण बहाल गर्नको लागि भारत सरकार र राज्य सरकारले यथाशीघ्र पहल गरोस् भनेर हामी अपील गर्छौँ। र यो दुःखको घडीमा सबैजना हामी एक भएर हाम्रो व्यक्तिहरूको, हाम्रो प्रत्येक जनमानसको हामी बल, तागत र बुद्धि भएर अगाडि बढ्न सकौँ र आउने दिनहरूमा उहाँहरूलाई फेरि सकुशल एउटा राम्रो घर परिवारको साथमा हामी खुसीको साथमा अगाडि बढाउन सकौँ र जो जति पनि हामीले गुमाउनु परेको छ, जसले पनि यो प्राकृतिक आपदामा ज्यान गुमाउनु परेको छ दार्जिलिङ तराई डुवर्सभित्रमा, उहाँहरूको निम्ति हामी यो दुःखको घडीमा उहाँको निम्ति उहाँको साथमा छौँ भनेर हामी यो आश्वासन गर्न चाहन्छौँ। र यो यस्तो दुःखको घडीमा आज हामी जो दसैँको खुसियाली पनि हामीले मनाउनु नपाइकन, राम्रोसँगले यो मनाउनु नपाइकन यस्तो प्राकृतिक आपदा आउनु भनेको यो बडा दुःख लाग्दो हो। र यो 4 अक्टोबरको दिन जो घटना घट्यो यो हाम्रो लागि बहुत दुःखद घटना हो र उहाँहरूलाई जति पनि यो जुन नोक्सान भएको छ, क्षति भएको छ, यसमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र विशेष गरेर राज्य सरकारले राज्य आपदाको घोषणा गरिदिया जाओस् भनेर हामी अनुरोध गर्छौँ।